गरिमा विकास ब्याङ्कको गरिमामय प्रतिफलको बारे चर्चा गरौँ। 15 वर्षको प्रतिफल कति प्राप्त भयो त्यसबारे कुरा गरौँ। 2011 सालमा यस कम्पनीको मूल्य थियो 141 रुपियाँ र हाम्रो 1 लाखको इन्भेस्टमेन्टले किन्न सक्थ्यो 709 किता सेयर्स। यो कम्पनीले 2013 सालमा 50% राइट सेयर्स दिएको थियो र 2015 सालमा 25% राइट सेयर्स। त्यस्तै गरी 2015 साल आउँदै गर्दा हाम्रो इन्भेस्टमेन्ट बढेर पुग्थ्यो 8,43,000 रुपियाँ। त्यस्तै गरी यो कम्पनीले 2017 सालमा 70% राइट सेयर्स इस्यु गरेको थियो र 2020 साल आउँदै गर्दा हाम्रो इन्भेस्टमेन्ट बढेर पुग्थ्यो 20,41,000 रुपियाँ। त्यस्तै गरी वर्तमान अवस्थामा जुन अगाडि किनेको 709 किता सेयर्स बढेर पुग्थ्यो 11,769 किता र टोटल इन्भेस्टमेन्ट बढेर पुग्थ्यो 48,55,000 रुपियाँ। एउटा इन्ट्रेस्टिङ कुरा, यदि हामीले 2021 सालको अल टाइम हाईको बेला 750मा बेच्न सकेको भए हाम्रो इन्भेस्टमेन्ट पुग्थ्यो 65,09,000 रुपियाँ। हाम्रो इन्भेस्टमेन्ट सुरुमा भयो 1 लाख रुपियाँ र पछि राइट सेयर सहित टोटल इन्भेस्टमेन्ट भयो 4,00,400 रुपियाँ। त्यस्तै गरी यो कम्पनीले विगतका वर्षहरूमा 25.5% एक्सआइआरआर दिँदै आएको छ।